मुलपानीमा भव्य स्टेडियम बन्ने, बजेटमा प्राथमिकता दिइने मुलपानी क्रिकेट रङ्गशाला परियोजनाको नयाँ डिपीआर आएको छ र करिब 20,000 दर्शक क्षमता भएको ग्रान्ड स्टेडियम बन्दैछ मुलपानीमा। राष्ट्रिय गौरवको आयोजनामा परेको मुलपानी क्रिकेट मैदानको डिजाइन हिजो मात्रै युवा तथा खेलकुद मन्त्रालयमा प्रस्तुत गरिएको थियो। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, मन्त्रालयका सचिव सुमन राज अर्याल लगायतको उपस्थितिमा मुलपानी मैदानको डिजाइन र संरचनाको बारेमा पुल्चोक इन्जिनियरिङ कलेजले डिजाइन प्रस्तुत गरेको थियो। डिजाइनका अनुसार हालको तल्लो मुलपानी मैदानलाई प्रमुख मैदानका रूपमा निर्माण गरिने बताइएको छ, जहाँ 20,878 दर्शक क्षमता रहनेछ। यो स्टेडियमको मुख्य विशेषता भनेको मैदानमा जडान गरिने सब एयर प्रविधि हुनेछ। यस प्रविधि अनुसार पानी परेको 10 देखि 12 मिनटभित्र खेल खेल्न मैदान पूर्णतः तयार हुनेछ। डिजाइनमा तल्लो र माथिल्लो मैदान दुवै रहेका छन्। स्टेडियममा 3 तलाको अन्डरग्राउन्ड पार्किङ, पुरुष र महिलाको लागि 300 क्षमताको hostel, swimming pool, training centre, gym, flood light, sound system, digital score board, 6 लेनको इन्डोर प्रशिक्षण हल, आउटडोर प्रशिक्षण हल लगायतका अन्य संरचनाहरू पनि निर्माण गरिनेछ। हालको माथिल्लो मुलपानी ग्राउन्ड भने प्रशिक्षण मैदानका रूपमा रहनेछ। खेलकुदको मेगा प्रोजेक्टको रूपमा रहेको मुलपानी क्रिकेट मैदानको हिजो प्रस्तुत गरिएको डिजाइन अनुसारको सुविधा सम्पन्न अत्याधुनिक स्टेडियम निर्माणको लागि 7 अर्ब 34 करोड 70 लाखको बजेट लाग्ने अनुमान गरिएको छ। पुल्चोकले डिजाइन प्रस्तुत गर्यो तर 3वटा फोटोजहरू मात्रै प्रकाशित गर्यो। एउटा परियोजनाको परिकल्पना गरिएको एनिमेटेड भिडियो भएको भए अझै राम्रो हुन्थ्यो र सर्वसाधारणले पनि एक्चुअल स्टेडियम र मुलपानी क्षेत्र कस्तो हुन्थ्यो भनेर हेर्न पाउँथे। सम्बन्धित निकायको हामी यसै भिडियो मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनामा मुलपानी, चितवन र विराटनगरका निर्माणाधीन रङ्गशालाहरूलाई राखेको छ र आगामी बजेटमा यी सबै प्रोजेक्टहरूलाई राम्रै बजेट आउने हामी आकलन गर्न सक्छौँ। हिजो मात्रै आरओएनबीले पनि 3वटा पुल्चोकले पब्लिक गरेको तस्बिरहरू पोस्ट गर्दै यो समाचार लेखेको थियो र करिब 22,000 कमेन्ट आएको थियो र हामीलाई मार्मिक लागेका केही कमेन्टहरू यसै भिडियोमा हामी प्रस्तुत पनि गर्नेछौँ। सृजन घिमिरे यस्तो लेख्नुहुन्छ, सन्दीपलाई न्याय दिन पहल गर्न नसक्ने को झुटो आश्वासनको खेती भनेर पोस्ट गर्नुभएको छ। अनिल धिताल भन्नुहुन्छ, योजना त हाम्रो देशमा मजाको नै आउने गर्दछ र उही त हो कार्यान्वयन एकादेशको कथा। खगेन्द्र राज जोशी लेख्नुहुन्छ, 20 वर्षीय योजना त होला नि। दिपेश सञ्जेल लेख्नुहुन्छ, मेरो जनातिको पालामा चाहिँ बनिसक्छ होला। सुदीप फुपाल लेख्नुहुन्छ, 20 वर्ष भयो भन्ने भनेर हामी मुलपानीवासीले जग्गा उपलब्ध गराएको, अझै कति समय लाग्ने हो कुन्नी। हुन त यो गणतन्त्रमा ढिला काम हुने, भ्रष्टाचार हुने, जनतामाथि अन्याय हुने, पीडितले न्याय नपाउने जस्ता विषय सामान्य नै हुन्। अझै पनि समयमा बन्छ भन्ने चाहिँ हामी मुलपानी स्थानीयहरूलाई विश्वास छैन। मास्टर प्लान अनुसार 20% पनि काम भएको छैन। यस्तै पवन पाण्डेय लेख्नुहुन्छ, टियुको फ्लड लाइट जडान गरी नसक्दै सरकारले अर्को निर्णय गरेकोमा आश गर्ने सबैलाई हार्दिक बधाई। आशा छ आगामी 3-4 पुस्तामै काम सम्पन्न हुनेछ। यसरी सबै कमेन्ट पढेर त सम्भव पनि नहोला, तर सकारात्मक भन्दा बढी नकारात्मक कमेन्ट हामीले देख्यौँ र वास्तवमा अहिलेको सरकारको तौर तरिका हेर्दा नैराश्यता छाउनु स्वाभाविक नै हो। सानो सानो कुरालाई सुधार गर्नुभन्दा पनि ग्रान्ड डिजाइन प्रस्तुत गर्ने, जनतालाई वाउ बनाइदिने अनि काम गर्ने बेला एउटा घर बनाउने जस्तो बजेट निकाल्ने। समय फरक छ, स्थिति गम्भीर भएको छ। नेपाली क्रिकेट टिम वर्ल्ड कप खेल्न अमेरिका गएको छ र सम्भवतः हामीले अब रेगुलर रूपमा नै वर्ल्ड कप तथा एसिया कपमा भाग लिने वातावरण बनाउनेछौँ। तर पूर्वाधारहरू भने उही डन्डी बियो खेल्ने जस्ता छन्। विद्युतमा कोलमान, आविष्कार केन्द्रमा महावीर पुन, आँखाका ज्योति प्रदान गर्ने डाक्टर सन्दोक रुइत, मेयरमा बालेन शाह जस्ता व्यक्ति अब नेपाली क्रिकेट क्षेत्रमा पनि उदाउन जरुरी छ र क्रिकेटलाई एउटा खेल मात्र होइन, व्यावसायिक हिसाबले रूपान्तरण गरेर आइपिएल जस्तै एनपिएल लिगहरू बनाएर नेपालमा खेलकुदको अर्थव्यवस्था ल्याई नेपाललाई समृद्धिको बाटोतर्फ उन्मुख गराउने व्यक्तिको नेपालीलाई खाँचो छ। यति भन्दैमा हामीले पारस खड्कालाई अन्डर एस्टिमेट भने गरेका छैनौँ। वास्तवमा उहाँ नेपाली क्रिकेटलाई धेरै माया गर्नुहुन्छ र अहोरात्र क्रिकेटको विकासमा खटिनु भएको छ। पारस आएसँगै क्रिकेट प्रेमीहरूलाई पनि आशा र भरोसा जागेको छ। विश्वकप खेल्न जाने खेलाडीहरूलाई विदाई गरेपछि अब नेपाल प्रिमियर लिग बनाउने तयारीमा कम्मर कस्नु भएको छ। विश्वकप अघि नै नेपाली लिगको घोषणा गर्ने तयारी अघि बढेको जनाउनु पनि भएको छ। भन्दै भविष्यमा मुलपानीमा हुने नयाँ कामहरूको अपडेट हामी देश नेपाल च्यानलमा प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिची हाम्रो हौसला र मनोबललाई अझै उच्च पारिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।